रमाइलो लाग्छ किनकि एउटा टिम भएर काम गर्दा धेरै लङ टाइम हामी भइसक्यो।
कोजी फिल हुन्छ?
रामकान्तिदेखि हामीसँगै काम गर्न थालेको र अहिलेसम्म हामी तिनवटा मुभी भइसक्यो लगातार। र एउटा एकअर्कामा एउटा विश्वास, एउटा बुझ्ने खालको व्यवहार, एकअर्काको दुःख सुख सेयर गर्ने, त्यसले गर्दा हामी
मेन कुरा अभियसली अब एउटा फिल्म बनाएपछि लास्टमा गएर एउटा राम्रो एउटा लेसन पनि होस् भन्ने जसलाई पनि हुन्छ होइन फिल्म बनाइसकेपछि। तर फर्स्टमा हामी फिल्म बनाउँदा अभियसली हलमा गएर टिकट काट्नु भनेको इन्टरटेनको लागि नै हो होइन। तर फुल हो कि होइन यस्तो क्यारेक्टर छ सुरुको भन्ने डर थियो, तर अब सबैजनाले बुझिहाल्नुहुन्छ नि यो त एउटा क्यारेक्टर हो भनेर होइन। वर्षपछिको माया मैले अझै धेरै पाउँछु जस्तो लाग्छ होइन। अब आफूले गर्ने कामहरू राम्रोसँग हामीले गरेको छौँ, सबै टिमवर्क राम्रो छ होइन। अब गर्दा गर्दै पनि कहिलेकाहीँ भएन भने त्यो त अब
होइन कोही पऱ्यो काले टाइटल भन्ने बित्तिकै काले कोही होला मात्र होला, त्यो क्यारेक्टर मात्र होला भन्ने अलि विचारमा आउँछ, तर त्यो होइन। एउटा परिवारभित्रको एउटा सदस्यहरूले के के एउटा हुन्छ नि, परिवारले एउटा हुन्छ नि समस्याको एउटा हुन्छ नि सबैजना मिलेर कसरी त्यसलाई समाधान गरौँ भन्ने कुरादेखि लिएर मेरो क्यारेक्टर चाहिँ यसमा चाहिँ अलि आवारा टाइपको, अलि हुन्छ नि पहिलाको मुभीहरूमा जुन पात्रहरू मैले गरेको थिएँ अनि अभिनय गरेको थिएँ जुन पहिलाको कुराहरू, त्योभन्दा धेरै भिन्न छ होइन। योपालि चाहिँ अलि फरक छ। जहाँसम्म लाग्छ दर्शकहरूले मन पराउँछ भन्ने आशा गर्छु।
के यो सबै प्रकारको उमेर वर्ग मान्छेलाई हो कि एउटा भनौँ न युवा पङ्क्तिहरू अथवा अलि एजेड जस्तो कसैको लागि हो कि हो?
होइन, I think सबैलाई हो, बच्चादेखि बुढासम्म सबैलाई एउटा मध्यनजर गरेर बनाएको छ।
भनेपछि सबैले आनन्द लिन सक्छन् फिल्म हेरेर।
हजुर हजुर।
ए अच्छा, पूजाजी तपाईँलाई पनि त्यही कुरा गयो कि तपाईँ पनि धेरै उत्साहित देखिनुहुन्छ बाहिर यो फिल्ममा होइन?
हजुर,
कतिपय फिल्ममा चाहिँ तपाईँ अलिक चुपचाप लाइफ देखिन्थ्यो, तर यसमा चाहिँ तपाईँ अलि बढी अरूको तुलनामा उत्साहित देखिन्छ।
होइन
पूजा कहिले चुपचाप थियो र?
होइन, विगतको कुरा
चुपचाप भन्नाले अब यो चाहिँ कस्तो भन्नाले अलिकति एक्साइटमेन्ट छ होइन, किनभने स्टोरी आफैमा एकदमै राम्रो छ मेन कुरा होइन।
छ।
मलाई फर्स्टमा यो स्टोरीले नै तानेको हो नि त काम गर्नुभन्दा अगाडि फर्स्ट। अनि त्यो भोलि अडियन्सले हेर्दा एकदमै इन्जोय लिनुहुन्छ जस्तो लाग्छ होइन। त्यो हुन्छ नि रमाइलो छ क्या, आफूले गरिरहेको भन्दा अहिलेसम्मको फिल्महरूभन्दा अलिक फरकै छ नि त त्यहाँमाथि, अनि त्यही भएर पनि एक्साइटेड त्यो कारणले पनि हुनसक्छ।
यो फिल्मभित्र पूजा शर्मालाई एउटा नायिकाको नजरले हेर्ने कि एउटा कलाकारको नजरले हेर्ने दर्शकले?
यो फिल्ममा कलाकारको नजरले नै
कलाकारको नजरले है। के छ यो फिल्म खास के छ तपाईँको बुझाइमा भनिदिनुहोस् न, के हो यो फिल्म?
यो फिल्म मेन कुरा अभियसली अब एउटा फिल्म बनाएपछि लास्टमा गएर एउटा राम्रो एउटा लेसन पनि होस् भन्ने जसलाई पनि हुन्छ होइन फिल्म बनाइसकेपछि। तर फर्स्टमा हामी फिल्म बनाउँदा अभियसली हलमा गएर टिकट काट्नु भनेको इन्टरटेनको लागि नै हो होइन, तर फुल्ली इन्टरटेन पनि छ होइन। अनि अब कतिपयको सोचाइहरू जस्तो हुन्छ त्यही अनुसार चाहिँ हामीले पनि अब ए यस्तो खालको भइरहेको हुन्छ समाजमा, यो वाला टाइपको गरौँ न भन्ने खालको सोचहरू आएको, त्यही भएर सुस्ताहरूले गर्नुभएको होइन। त्यो सोच्नेहरूलाई पनि त्यो पोजिटिभ बनाउँछ जस्तो लाग्छ होइन। यो फिल्ममा पनि ए मान्छे यत्तिकै यस्तो हुँदैन रहेछ, फेसले मात्र होइन रहेछ जज गर्ने, एउटा व्यवहार मान्छेलाई हरेक चिजले मान्छेलाई बुझाउने रहेछ भन्ने खालको पनि भयो र एउटा फिल्मी पाराले पनि लगेको छौँ, त्यही हो।
पूजा शर्मालाई आकाश श्रेष्ठ फाप्ने, आकाश श्रेष्ठलाई पूजा शर्मा फाप्ने भन्ने गाङ्गी सुनिन्छ नि, प्रश्न दिनुहोस् न के हो कस्तो?
त्यो त राम्रो हो नि होइन, त्यो त एकदम राम्रो हो नि,
हो?
जोरी जोरी हो, त्यो त हो,
थापेन भने त मजै आएन नि।
जोडी
जोरी स्वभाव छ।
अब पासा र मेरो पनि एकदम जोडी थापेको छ हामीले काम फिल्ममा पनि।
जोडी होइन, जोडी जोडी।
नेवा नेवा।
आकाशजी के छ, उहाँसँग काम गर्दा तपाईँलाई रमाइलो लाग्छ, खुसी लाग्छ, कम्फर्टेबल फिल हुनुहुन्छ, कोजी फिल हुन्छ?
रमाइलो लाग्छ किनकि एउटा टिम भएर काम गर्दा धेरै लङ टाइम हामी भइसक्यो। रामकान्तिदेखि हामीसँगै काम गर्न थालेको र अहिलेसम्म हामी तिनवटा मुभी भइसक्यो लगातार। र एउटा एकअर्कामा एउटा विश्वास, एउटा बुझ्ने खालको व्यवहार, एकअर्काको दुःख सुख सेयर गर्ने, त्यसले गर्दा हामी सजिलोसँग काम गर्न सक्छौँ। काम गर्दा।
डाइरेक्टर साहब, अब पोइ परेकाले यो शीर्षक अलि अनौठो छ, समसामयिक शीर्षकभन्दा अलि भिन्दै लाग्छ मान्छेहरूलाई।
हजुर हजुर।
के छ यो शीर्षक उप केही प्रश्न पारिदिनुहोस् न फिल्मलाई जोडेर।
पोइ पर्यो काले शीर्षक मैले किन राखेँ भन्दाखेरि कथाको डिमान्ड हो। कथा त्यस्तै टाइपको भएर टाइटल यो राखेको। यो टाइटल चाहिँ मैले हाम्रो पुरानो गाना ए दिदी पोइ पर्यो काले त्यो गानाबाट हामीले लिएका हौँ। अनि यसमा अब त्यो एकजना जसलाई बच्चैदेखि कालो भन्ने चिज एलर्जी हुन्छ उसलाई पोइ कालो पर्छ, त्यसकै कथा वरिपरि घुमेको छ चलचित्र। अनि यसले भन्न के खोजेको छ भने मान्छेको रूप रङ अनुहार हेरेर भन्दाखेरि पनि मन हेरेर मनको राम्रो हेर्नुपर्छ भन्ने, रङ अनुहारको होइन मनको रङ हेर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको छ। म हजुरलाई एउटा रमाइलो कुरा सुनाउँछु। अस्ति सेन्सर गर्दाखेरि पनि सेन्सरमा हाकिम साहबहरू दुई तिनजना अलिक काले काले वर्णको हुनुहुन्थ्यो। अनि फिल्म सुरु भयो, सुरु हुँदै गयो, हेर्दै जानुभयो, मलाई हेर्दै तपाईँहरूले कालेलाई गाली गर्न फिल्म बनाउनु भयो, ल बर्बाद, होइन कालेलाई त बर्बादै पार्नु भएछ नि तपाईँहरूले भन्दै गाली गर्दै गर्दै हेर्नुभयो। अनि लास्टमा फिल्म सकिएपछि चाहिँ उहाँहरूको आँखा रसाएको थियो। अनि उहाँहरूले भन्नुभयो, ल तपाईँहरूको फिल्म चाहिँ काले मान्छेले हेरेर पैसा कमाउने हुनुभयो तपाईँहरू, बधाई छ भनेर जानुभयो। टाइटल सुन्दाखेरि चाहिँ अलि कालेलाई होच्याएको हो कि उ गरेको हो कि भन्ने हुन्छ, तर पुरै फिल्म हेरिसकेपछि ठ्याक्कै त्यसको अपोजिट छ, त्यो सन्देश बोकेको छ।
कालेको शीर्ष कलाकार चाहिँ सौगात मल्ल हो भन्दा फरक पर्दैन नि, उहाँ नै हो।
अभियसली हजुर होइन, काले यहाँ सौगात मल्ल मात्रै हुनुहुन्न, काले यहाँ दुई तिनजना अरू पनि हुनुहुन्छ, त्यो सरप्राइज।
होइन, यसमा दुईवटा रोल छ।
ए ए ए ए एउटा कमेडी ड्रामा हो बडा फिल्म त।
Comedy family drama.
के छ यसले समाजका भनौँ न समाजभित्रका थुप्रै आयामहरूलाई बोकेको छ यसले।
थुप्रै आयाम त नभनौँ, जस्तो एउटा हुन्छ नि, एउटा मिन्स मान्छेलाई हेर्न साथै काले नराम्रो छ भने यो नराम्रो मान्छे एउटा जसको पनि मनमा आउँछ नि, हो त्यो चिज चाहिँ त्यसरी नहेरौँ होइन। उहाँको बानी व्यवहार उहाँसँग सङ्गत गरेपछि अनि बल्ल थाहा हुन्छ कस्तो मान्छे के हो भन्ने। हजुर, कोही एकदम ह्यान्डसम गोरे मान्छे देख्छ, ओहो कस्तो राम्रो भनेर मान्छेले यो मान्छे त राम्रो, यसको नजिक जान पाए, यसोसँग गफ गर्न पाए हुन्छ नि त, राम्रा राम्री जो देख्दा पनि। हो त्यो चाहिँ होइन, मान्छेको व्यवहारबाट मनबाट चाहिँ हामीले मान्छेलाई जज गर्नुपर्छ भन्ने हो।
बिहेबारी र माया प्रेममा मात्रै अड्केको होइन नि फिल्म त, समग्रमा धेरै कुराहरू छ।
हजुर हजुर हजुर,
मतलब बिहेबारी माया प्रेममा मात्र सीमित छैन नि फिल्म भनेको के, समाजका अरू अरू आयामहरू पनि जोड्नु भएको छ यसमा।
छैन छैन, अरू पनि छ। जस्तो पूजाकै क्यारेक्टर डिफ्रेन्ट क्यारेक्टर छ, उसले थुप्रै थुप्रै पात्रहरूको उसको क्यारेक्टरले मिन्स बोकेको छ, उसको धेरै फेज छ उसको क्यारेक्टरमा। एउटा कलेज पढ्ने यङ केटी लभर गर्लदेखि लिएर एउटा छुच्ची केटी जसलाई त्यो मन नपरेको चिज मुखमै भनिदिने त्योदेखि लिएर अनि हाउसवाइफ, अनि त्यसपछि पछि सेन्टिमेन्ट, मिन्स उसको क्यारेक्टरले नै कहानी अगाडि बढाएको छ। उसको डिफ्रेन्ट डिफ्रेन्ट फेजमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर मिन्स उसको आउँछ त्यो हुन्छ। अनि उसले लाइफमा कथा अगाडि बढ्दै जाँदा लाइफमा उसले भोग्दै जाँदाखेरि उसको क्यारेक्टर चेन्ज हुँदै हुँदै जुन कुरा पहिला मन पर्थ्यो पछि मन पराउने, त्यो मान्छेको अभियसली हुन्छ धेरैको लागि होइन, उमेरले पाको बनाउँदै जान्छ, त्यो अनुसारको स्टोरी छ क्यारेक्टर।
ओके, अब गोपालजी केही भनिदिनुहोस् न, तपाईँलाई पनि देख्न पाइँदो रहेछ यो फिल्ममा।
धन्यवाद छ। सबैभन्दा पहिला त पत्रकार मित्रहरू सबैलाई स्पेसल thanks, तपाईँ सबैजना आइदिनु भयो। र चलचित्र पोइ पऱ्यो कालेको बारेमा भन्नुपर्दा स्पेसल thanks म शिशिर दाईलाई दिन्छु। दाईसँग पहिला कामहरू गर्दाखेरि ट्युनिङ मिलेपछि ओहो तपाईँले मेरो राष्ट्रै ट्युनिङ मिल्नेछ, खेल्न पर्छ है भन्नुभयो। मैले कथावस्तु के छ त भन्दाखेरि धेरै नबुझिकन अलिकति हिन्ट्स बुझेर मैले काम गरेको थिएँ। तर बिचमा गएर एउटा यस्तो रोल निस्कियो कि त्यो क्यारेक्टरले इन्डिङसम्म जान सक्यो, जसले गर्दा राम्रो भयो। र मान्छेले भन्छन् कि what is comedy होइन, सेन्स अफ टाइमिङ र sense of humour is comedy. But यो फिल्ममा चाहिँ के छ भने तपाईँको सिचुएसनल कमेडी छ, अनुहार खुम्चाएर मात्रै हँसाएको अवस्था छैन। र जहाँसम्म राजाराम पौडेल दाई हुनुहुन्छ, उहाँ हुने बित्तिकै कमेडी आफ्नो ठाउँ भइहाल्छ होइन। र मेरो यो 26औं चलचित्र हो। अरू चलचित्रभन्दा फरक यसमा के छ भने मेरो पाटोमा चाहिँ मैले क्यारेक्टर पनि एक्स्ट्रा गरेको छु होइन। र सिचुएसनल कमेडीमा कथावस्तु नै त्यस्तो अवस्था भएको भएर राम्रो छ। जस्तो आकाशजी, पूजाजी, सौगात दाई, शिशिरजीसँग मैले पहिलोचोटि काम गर्ने मौका पाएको हो। र राजाराम दाईसँग पनि मेरो पहिलो सहकार्य हो। त्यसै गरी शिव ढकाल दाई होइन, सबैले एकदमै हाम्रो टिमवर्कै राम्रो भयो। कहिलेकाहीँ त अब धेरैजना कलाकार एकै ठाउँमा छुट्टी त्यो एकै ठाउँमा भएको कारणले मेरो रोल कहिले पर्छ भनेर हामी दुई तिन ग्यापमा पनि बस्नुपर्ने अवस्था आउँथ्यो। पखुन पखुन टाइम मिलाउँदैछौँ भन्दै होइन, र राम्रो भयो। हामी पोखरामा सुटिङ गऱ्यौँ, तर पनि यस्तो खतरा पानी पर्ने बेला थियो, हाम्रो सुटिङ हुने बेलामा चाहिँ पानी ठ्याक्कै बिसाउँथ्यो। यसको अर्थ यो हो कि भगवान्ले पनि हाम्रो साथ दिनुभएको छ। र कार्तिक 8 गतेदेखि सम्पूर्ण दर्शकहरूलाई, चाहे बुढा हुन्, चाहे बुढी हुन्, चाहे बच्चा हुन्, किनभने युनिभर्सल सर्टिफिकेट पाएको छ चलचित्रले। यसको अर्थ भनेको जो जहाँ जसरी गरेर नि हेर्न सक्छ होइन, बच्चालाई बाबाआमा लिएर मात्रै जानुपर्छ भन्ने छैन, सबैले खुल्ला रूपमा हेर्न सक्नुहुन्छ। एकदम सामाजिक चलचित्र हो, हास्य व्यङ्ग्य पनि मिसिएको छ, रोमान्स त उहाँहरू जस्तो कलाकार भएपछि भइहाल्छ होइन। अब सबै कुराहरू पर्सि गएर हलमा हेरेपछि माउथ पब्लिसिटी त्यसै भइहाल्छ। र जहाँसम्म लाग्छ अन्य चलचित्रलाई पनि हामी बधाई दिन चाहन्छौँ होइन। र चलचित्र राम्रो बनेको छ। पोइ पऱ्यो कालेको अर्थ दाइले भनिसक्नुभयो, हामीले धेरै बोल्नु पर्दैन। र कमेडीको हिसाबले भन्नुपर्दाखेरि कमेडी फ्लेभरमै भएको कारणले गर्दाखेरि भरपुर मनोरञ्जन पाउनुहुन्छ।
उहाँको क्यारेक्टरको बारेमा म भन्छु, उहाँको स्क्रिप्टमा थियो एउटा क्यारेक्टर, उहाँलाई मैले भनि पनि सकेको थिएँ, तर पछि मलाई डर लागिरहेको थियो किनभने डायलगहरू धेरै थिएन, सिनहरू चाहिँ थियो, ठ्याक्क उभिने मात्रै डायलगहरू थिएन।
नमस्कार।
अनि मलाई भन्न डर लागिरहेको थियो, शिव दाइलाई म के गरौँ शिव दाइ भनेर भन्नु, गरिहाल्छ नि बिचरा ज्ञानी छ तिमीले भनेपछि गरिहाल्छ नि भने त्यसपछि ल त हेर्नु गरौँ भन्यो भने। तर कमेडी आर्टिस्टहरूको त्यही हुन्छ कि स्क्रिप्ट उहाँले पाएर हेर्नु भएपछि उहाँले आफ्नो भूमिका आफ्नो डायलग आफै लेख्नुभयो, आफै थप्नुभयो, अनि त्यो रमाइलो हुँदै गयो। फर्स्ट सिन हामीले गर्दाखेरि उहाँले खालि आएर चिया राख्ने मात्रै थियो, तर उहाँले एउटा यस्तो मजाले एउटा आफ्नो क्यारेक्टरको लागि मिल्ने हिसाबले डायलग डेभलप गर्नुभयो, त्यो मजाको भयो। अनि त्यसपछि अनि लम्बिँदै गएको हो। राजाराम दाईको हकमा कुरा गर्दाखेरि चाहिँ मलाई डर लागिरहेको थियो, किनभने त्यो क्यारेक्टर राजाराम दाई बाहेक अरू कोही पनिले गर्न नसक्ने क्यारेक्टर थियो। राजाराम दाई बाहेक अरूलाई सुहाउने क्यारेक्टर थिएन त्यो। राजाराम दाई धेरै बिजी, नेपालको ब्रह्मानन्दम भन्छ सबले, हरेक फिल्ममा हुनुहुन्छ होइन। म अनि फेरि राजाराम दाईले जहिले पनि इन्टरभ्यूहरूमा पनि मलाई सानो 2-3 सिन भएको टक्क आउने जाने त्यो आनन्द लाग्छ, लामो रोल त मन पर्दैन भन्नुहुन्थ्यो। अब यसमा लामो थियो होइन, अब राजाराम दाई गरिदिनुहुन्छ कि गरिदिनुहुन्न मलाई त्यो पिर थियो। तर दाईसँग अब पहिल्यैदेखि हामी कार्य गरेर सहकार्य काम गरेर त्यो हिसाबले दाईलाई रिक्वेस्ट गरेँ, दाईले आइदिनु भयो, सुनिदिनु भयो, गरिदिनु भयो, thank you. Rajaram दाई बाहेक अरूले चाहिँ यो क्यारेक्टर गर्न सक्दैन र राजाराम दाईले यो फिल्ममा हँसाउने मात्र होइन, रुवाउनु पनि भएको छ।
डाइरेक्टर साहब, साँच्चै तपाईँको फिल्ममा त जम्बो कलाकार टिम छ नि त, ठुलो टिम छ नि त, मतलब कतिपय केसमा चाहिँ यो सबै कलाकारहरूलाई तिनीहरूको भूमिका र तिनीहरूको कामलाई ब्यालेन्स गर्ने हुन्छ नि, त्यो जिम्मेवारी एकदम च्यालेन्जिङ हुन्छ नि, चुनौतीपूर्ण छ।
हजुर हजुर हजुर।
यो हकमा तपाईँ यो फेस गर्नुभयो कि भएन यो चाहिँ?
मलाई त्यस्तो भएन, किनभने मैले सुरुमै सबै कलाकारहरूलाई रोल छ, मेरो छोटो रोल छ, त्यस्तो केही भएन। उनीहरू दुईजना एकदम राम्रो, पहिलोचोटि काम गरे पनि फर्स्ट डे सेटमा भेटेपछि एकदम आत्मीयताका साथ काम गर्यो। जस्तो सौगात र आकाशको पनि एकदम राम्रो ट्युनिङ भयो होइन, त्यस्तो केही भएन। सोहित भाइ हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो रोल उहाँलाई थाहा थियो, स्क्रिप्ट पढेर आउनु भएको थियो, उहाँले काम गर्नुभयो। त्यस्तो मलाई गाह्रो चाहिँ भएन।
दाइ के छ अब तपाईँको कुरा सुनौँ न, छायाकारको नजरबाट केही बोलिदिनुहोस् न, कस्तो बनाएको छ फिल्म, कस्तो खिच्नु भएको छ,
यो चलचित्रको विषयमा भन्दाखेरि चाहिँ जब पहिला स्क्रिप्ट
अब यसमा चाहिँ कस्तो रह्यो त नि तपाईँको अनुभव? उहाँले भनिसक्नुभयो डाइरेक्टर साहबले, अब तपाईँको आफ्नो कुरा सुनौँ।
यसमा पहिलो कुरो मैले शिशिरजीको डाइरेक्सनमा पहिलोचोटि अभिनय गर्ने मौका पाएँ। अन्त अरू फिल्ममा सँगै काम गरिरहेको थिएँ, तर उहाँको डिरेक्सनमा गरेको थिइनँ मैले। अनि फेरि यसमा चाहिँ कस्तो नि, धेरै कलाकार हुँदाखेरि झन् रमाइलो भयो बढी। हुन त त्यो रमाइलो गर्ने भनेको आफ्नै हातमा छ होइन, अब आफूले रमाइलो गरिदिएपछि सबैलाई रमाइलो हुन्छ। अब आफै सिरियस भएर बस्यो भने सबै सिरियस हुन्छ। त्यसैले म भए युनिट सिरियस त कोही नै हुँदैन, सबै रमाइलो हँसी खुसी, कोही कसैसँग मनमुटाव पनि छैन। म आकाशलाई जिस्काइरहन्थेँ, अब उयो त भइ नै हाल्यो खल्तीको मान्छे। अनि सबै अब सबैसँग राम्रो रमाइलो वातावरणमा भयो। मलाई अघि एकजनाले सोध्नुभयो, यो नाम अलिकति रेसिजम जस्तो देखिएन, कालेलाई उ गरे जस्तो भनेर मैले सोध्नुभयो मलाई। मैले कता कता सुनिन्छ, तर हामीले यसमा चाहिँ के छ भनेदेखि त्यो कालो भनेर हेला गरेको होइन, हेपेको पनि होइन। तपाईँ हामी सबैले भोगेका छौँ, अहिलेसम्म हामीले देखेका छौँ, तर कसैले त्यसको विरोधमा बोलेका छैन। एउटा कुरो कालोको बारेमा यदि हामी कसैले कसैको विरोध गर्नु छ भने कालो कपडा देखाउँछौँ, कालो झन्डा देखाउँछौँ, हो त्यो देखाउने भनेको कालोलाई अपमान गर्ने हो। हामीले त्यस्तो अपमान गरेका छैन, कालोको नि सम्मानै गरेका छौँ। यो फिल्ममा एउटा सन्देश पनि दिएका छौँ, रङले केही गर्दैन, मान्छे मनको हुनुपर्छ। तर पोखरामा निकै दिन बसियो, तर एक दिन कसैसँग मनमुटाव सिरियस भने कहिल्यै भइएन, हाँसेरै गइयो हाँसेरै आइयो। र अहिले मैले सुने, मैले फिल्म चाहिँ हेर्न पाएको छैन, हेर्नेहरू मेन प्रड्युसर हो, उहाँलाई टेन्सन भइरहेको कस्तो हो के हो भन्ने कुरो। उहाँ दङ्ग हुनुहुन्छ, एकदम राम्रो बनाएको छ दाइ भन्नुहुन्थ्यो। पूजाले नि यति होला जस्तो लागेको थिएन, फिल्म हेरेपछि चाहिँ एकदमै राम्रो भयो। मैले कलर इमेजिन गरे भन्दा पनि बढी पाएँ भन्यो पूजाले पनि। भन्दाखेरि यो चलचित्र राम्रो छ, मार्केट बिक्छ जस्तो लाग्छ।
अब गोपाल दाई एउटा
जस्तै अब फिल्म ब्याक टु ब्याक तपाईँको फिल्महरू एउटा राम्रो रेसोमा गइरहेको अवस्थामा चाहिँ यो फिल्मबाट तपाईँलाई कतिको प्रेसर छ, के छ? अब अहिले फिल्म बुधबार हो, अब भोलि पर्सि लाग्दैछ, के छ बताइदिनुहोस् न।
अब मेरो त अब भनियो भने 1.5 वर्षपछि बल्ल फिल्म आउँदैछ अब होइन। अनि रामकहानी रिलिज भएको भदौ भनेपछि अब अहिले त कार्तिक भनेको धेरै भइसक्यो।
दर्शकले पनि अब चाहना कहिले आउँछ मेरो फिल्म भन्ने वेटेडमा हुन्छ, तर वेटेड गरेको अनुसार त्यो फिल्म छ कि छैन भन्ने त्यो एउटा आफैमा पनि भर छ होइन। र मलाई यो मात्रै फिल्म होइन, मलाई हरेक फिल्म आउँदा एउटा भार त भइ नै हाल्छ, किन एउटा कलाकारलाई एउटा राम्रो फिल्म सक्सेस भइदियो भने त्यसको अझै 2-3 वर्षलाई अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। र मलाई लाग्छ अब यो 1.5 वर्षपछिको माया मैले अझै धेरै पाउँछु जस्तो लाग्छ होइन। अब आफूले गर्ने कामहरू राम्रोसँग हामीले गरेको छौँ, सबै टिमवर्क राम्रो छ होइन। अब गर्दा गर्दै पनि कहिलेकाहीँ भएन भने त्यो त अब लककै कुरा हो होइन। भाग्यमा आफूले जे खानु लेखेको छ यतिसम्म खाने, अब त्योभन्दा बढी खानु पनि हामीले हुँदैन, त्यसले गर्छ जस्तो लाग्दैन नि। तिम्रो लागि जे बनेर आएको हुन्छ त्यही नै हो। र त्यही भएर म एउटा पोजिटिभ थट्स राखेको छु, एउटा राम्रो हुन्छ, किनभने एउटा राम्रो टाइटलमा एउटा राम्रो विषयलाई उठाएको छौँ होइन। एउटा कमेडी, एउटा फिल्म, एउटा हरेक चिज मिलाएर हामीले एउटा हुन्छ नि मान्छेलाई इन्टरटेन गर्न सकौँ भनेर एउटा गरेको छौँ। अब त्यो हामीले ट्राई गर्ने हो, अब कहिले सक्सेस हुन्छ भन्ने हामी सोच्दैनौँ, गर्ने हो राम्रो, जबसम्म आफूले अझै राम्रो प्रयास गरिरहने हो, त्यही हो।
सौगात दाईसँग पहिलोचोटि गर्नुभयो, सृष्टिजीसँग काम गर्नुभयो, उहाँसँग गर्दाखेरि कस्तो रह्यो बताइदिनु, सेयर गरिदिनुहोस् न।
एकदमै खुसी लागेको छ। फर्स्ट अफ अल अनि सौगात दाई सृष्टि दिदीलाई अब देखिरहेको मान्छे र फर्स्ट टाइम आफू स्क्रिनमा सेयर गर्न पाउँदा एकदमै प्राउड मोमेन्ट थियो त्यति बेला होइन। एउटा डर थियो उहाँहरू जस्तो उहाँहरूले हामीलाई अब हुन्छ नि अब देखिरहेको हामीले चाहिँ मिस्टेक धेरै गऱ्यो भने ला भन्ने डर हुन्थ्यो। र अनि एउटा एकदमै सपोर्टिभ पनि हुनुहुन्थ्यो उहाँ। त्यहाँमाथि अब सृष्टि दाई आफैमा पनि अब हामीलाई कम्फर्टेबल बनाइदिनुहुन्थ्यो र हाम्रो के अरे सौगात दाई पनि अब कसरी हुन्छ मलाई कम्फर्टेबलै बनाइरहनु भएको थियो होइन। त्यही भएर दुवैजनासँग काम गर्न पाउँदा एकदमै खुसी छ।
आकाशजीभन्दा अलिक कम बोल्नुहुन्छ सौगातजी भन्ने सुनि, जस्तो बाहिर पनि कम बोल्नुहुन्छ, आकाशजी पनि कम बोल्नुहुन्छ, कतिको पाउनुभयो तपाईँले, कतिको रहेछ सौगातजीमा चाहिँ त्यो एउटा एक्टिङदेखि अलिक कम पनि बोल्ने स्वभावको हुनुहुन्छ, आकाशजीभन्दा पनि अलिक कम बोल्ने हो कि के हो सौगात दाई चाहिँ तपाईँले यसो बुझ्दाखेरि? अब फिल्म सुटिङमा हुनुहुन्थ्यो तपाईँ,
अब फिल्मभरिमा सुटिङमा सङ्गत मात्रै गरेर त्यति बेला त अब बोल्ने हाँस्ने भन्दा पनि उहाँ जे छ त्यसको एन्सर मात्रै दिनुहुन्थ्यो। अब हामीले सपोज गफ गरिरहेको छ होइन, हामी हा हा गरेर हाँसिरहेको छौँ नि, उहाँ यति मात्रै गर्नुहुन्थ्यो होइन। अनि अब के बुझ्ने होइन, अब आफ्नै वेको हुनुहुन्थ्यो। अब जस्तै ऊ भने चाहिँ अलिकति एन्सर दिन्थ्यो भने दाइ सोचेर अनि बोलेर हुन्थ्यो, तर धेरै बोलेको हामीले देख्दा पनि देख्दैन थियो। अब एक्टिङ गर्दा मात्रै हो त्यति बेला, तर त्यति धेरै त बोलेको मलाई पनि थाहा छैन।
यो पात्रमा सुरुमा तपाईँलाई सुनाउँदाखेरि अलिकति डर पनि लागेको थियो अरे सुन्नमा आएको थियो, यो जुन तपाईँको क्यारेक्टर छ यो फिल्ममा के छ अब अहिले आउँदाखेरि चाहिँ तपाईँलाई के भयो? सुरुमा स्क्रिप्ट सुन्दाखेरि अलिकति ला मलाई यो नहोला कि नसकौँला कि भन्ने थियो अरे, होइन के छ बताइदिनुहोस् अलिकति क्यारेक्टरको बारेमा।
अनि सुरुमा त अब अडियन्सले ला नरुचाउने हो कि होइन, यस्तो क्यारेक्टर छ सुरुको भन्ने डर थियो, तर अब सबैजनाले बुझिहाल्नुहुन्छ नि यो त एउटा क्यारेक्टर हो भनेर होइन, भनेर पछि आफूलाई फिल भयो।
डाइरेक्टर साहब, जस्तो यहाँको पहिलो तिमीसँग त्यो अलिक लभ स्टोरी जर्नाको थियो, यो अलिकति प्रोमो हेर्दाखेरि ट्रेलर हेर्दा अलिक कन्फ्युजन, अलिक लभ स्टोरी पनि हो कि अलिकति कमेडी हो कि के हो बताइदिनुहोस् न।
हजुर, त्यो बतायो भने त 8 गते के हेर्नुहुन्छ?
मतलब यो फुल्ली अब अलिकति
यो एउटा विशुद्ध एउटा पारिवारिक कमेडी चलचित्र हो।
हजुर
अब लभर कपलहरू छन् भनेपछि लभ पनि छँदैछ, अनि पारिवारिक हो चलचित्र, पारिवारिक कमेडी चलचित्र हो। अनि यहाँ कुनै पात्रको धेरै, कुनै पात्रको थोरै भन्ने छैन, सबैको बराबर इक्वल रोल छ, सबैको आफ्नो आफ्नो इम्पोर्टेन्ट क्यारेक्टर छ होइन। जस्तो हामी यहाँ जतिजना कलाकार अहिले यहाँ देख्नुभयो, हामी बाहेक सौगात श्रेष्ठी त भइहाल्नुभयो, त्यस्तै बिन्दा खतिवडा, राजेन्द्र नेपाली लट्टे होइन, सोहित मानन्दर भाइ भयो, अनि सुरक्षा पन्त बहिनी, सबैको आफ्नो आफ्नो राम्रो छ, सबैले राम्रो पनि गर्नुभएको छ। मेरो टेक्निसियन भाइहरू सबैले पनि राम्रो काम गर्नुभएको छ। चलचित्र समग्रमा एउटा इन्टरटेनिङ, रमाइलो पारिवारिक फिल्म, you certificate पाइसकेको छ होइन, युनिभर्सल भनेपछि बच्चादेखि बुढा युवा सबैसँगै आफ्नो परिवार गएर हेर्न मिल्ने चलचित्र छ। भल्गरिटीको भी पनि छैन।
जस्तो लभ स्टोरी जर्नाको मुभी गर्नुभएको छ, अब यसमा हाम फाल्नु भएको छ होइन, लभ स्टोरी पनि सँगसँगै अब तपाईँले एउटा कम्प्लिट प्याकेज जस्तो कुरा गर्नुभएको छ, कमेडी पनि छ लभ स्टोरी पनि छ भन्नुभएको छ होइन, के कस्तो?
यसलाई हाम फाल्ने भन्दा पनि माथि चढ्नु हो भन्नु, हाम फाले त सक्यो
हजुर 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 जर्ना अब
अब लभ स्टोरीबाट अलिकति एक स्टेप माथि फ्यामिली ड्रामा बोकेर आएको छु।
हजुर हजुर हजुर
कमेडी त तिमीसँगमा नि थियो, यसमा पनि छ होइन, त्यही हो,
हजुर
गुलियो गुलियो पिरो अमिलो सबै।
सबै छ।
फिल्मभित्रको सौगातजीको अलिकति बताइदिनु, सौगात सृष्टि अनि आकाशजी अब त पहिले काम गरिसक्नुहुन्थ्यो, पूजाजीसँग पनि काम गरिसक्नु भएको थियो, अब अलिकति सेयर गरिदिनुहोस् न।
एज अ डाइरेक्टर चाहिँ पूजासँग पहिलोचोटि हो। एज अ को एक्टर त हामीले पहिला दुईवटा फिल्म गरिसकेका थियौँ। आकाशसँग त म एज अ डाइरेक्टर नै पहिला काम गरेको होइन। अनि सौगात श्रेष्ठीसँग चाहिँ as an actor, as a director first time नै हो।
सजिलो भयो काम गर्न। सबैजना अनुशासित हुनुहुन्थ्यो, सबैजनाले आफ्नो पात्र बुझ्नुभएको थियो, सबैजना प्रिपेयर्ड हुनुहुन्थ्यो, मेरो यो रोल हो, मैले यो गर्नुपर्ने भन्ने सबै क्लियर थियो। त्यही भएर त्यस्तो गाह्रो भएन। अनि सुटिङ पनि एकदम सजिलैसँग इजी छिटै सकियो। सबको मेहनत थियो। शिवदाईले धेरै सहयोग भयो शिवदाईबाट मलाई, शिवदाई एज अ सिनेमाटोग्राफर होइन। त्यस्तै तारा सर, हाम्रो तारा थापा फिल्मले एडिटर, उहाँ हामीसँगै हुनुहुन्थ्यो। हामी दिनभरि सुटिङ गर्थ्यौँ, राति एडिट गर्थ्यौँ, सिनहरू हेर्थ्यौँ, केही छुटमुट भयो भने भोलिपल्ट गएर फेरि गर्थ्यौँ। त्यसरी जे होस् सजिलो राम्रोसँग हाम्रो प्रड्युसर किरण भाइले पनि चाहिएको लोकेसन, चाहिएको प्रपर्टी सबै एकदम जितोडका साथ मेहनतले गरिदिनु भएको थियो। त्यही भएर एकदम सजिलो राम्रो भयो काम।
हुन्छ, धन्यवाद।
छ अरू केही?